हेलो एभ्रिवान, अहिले चाहिँ हामी विश्वको एक सुन्दर देश सिङ्गापुरमा हामी पारिवारिक भ्रमणमा छौँ। यो सिङ्गापुरको यो मेरिना बिसेन्ट एरियामा हामी अहिले घुम्दैछौँ। आदरणीय दाइ किरण तुम्बापुज्यूले बुवा आमा र मलाई यस एरियामा आज घुमाउँदै हुनुहुन्छ। यहाँ साँच्चीकै मनमोहक यो सुन्दर यो ठाउँमा हामीलाई दाइले हामीलाई घुमाइरहनु भएको छ। विशेष गरी दाइलाई धेरै धेरै धन्यवाद। यस सिङ्गापुरको यो सुन्दर विभिन्न ठाउँहरूमा हामीलाई घुम्ने यो अवसर दिनुभएकोमा दाइलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यहाँ चाहिँ साँच्चीकै यो सुन्दरताको कुरा गर्ने हो भने सिङ्गापुर यति सुन्दर छ, यति सुन्दर छ, साँच्चीकै यसको वर्णन गरेर पनि वर्णन गर्न सकिँदैन। यो साँच्चीकै संसारको सांसारिक स्वर्ग ठाउँै रहेको छ। हामी यस ठाउँमा घुम्न पाउँदा आफूले आफूलाई एकदमै गर्व लागिरहेछ। यस ठाउँहरूमा हामी घुम्न पाउँदा यो यहाँको भौतिक संरचनाहरू साँच्चीकै यो कल्पना त के परिकल्पना पनि गर्न नसकिने गरी यहाँको भौतिक संरचनाहरू निर्माण गरिकन विकास यहाँ चाहिँ एकदमै विकास भएको छ। यो यस्तो सुन्दर ठाउँ छ। आज एकदमै विश्वका धेरै पर्यटकहरू यस स्थानमा भ्रमण गरिरहनु भएको छ, जुन दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अग्रभागमा सबै आफ्नै आफ्नै तरिकाले यहाँबाट फोटो सेसन गर्ने, यहाँको विभिन्न दृश्यहरू दृश्य अवलोकन गर्ने, तलबाट सानो यो सिप बोर्डहरू चल्दैछ, जुन देख्न सक्नुहुन्छ। आदरणीय बाबा र मम्मी चाहिँ यहाँबाट यहाँको सुन्दर दृश्यहरू दृश्य अवलोकन गरिरहनु भएको छ। यहाँ हाम्रो आदरणीय दाइ किरण तुम्बापु, हाम्रो बाबा, मम्मी। ल है, सिङ्गापुर साँच्चीकै सुन्दर ठाउँ छ। सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, तपाईँहरू पनि अवश्य एकचोटि सिङ्गापुर चाहिँ भ्रमण गर्नुहोस्, यहाँको दृश्य अवलोकनहरू गर्नुहोस्। म यहाँहरूलाई आह्वान अनुरोध पनि गर्न चाहन्छु। फाइनली हामी चाहिँ सिङ्गापुर पुगेर यहाँको विभिन्न ठाउँहरूमा यहाँका विभिन्न भौतिक संरचनाहरू, यहाँका धार्मिक सांस्कृतिक यहाँका सारा कुराहरू हामीले सके जति भ्रमण गर्ने कोसिस गरिरहेका छौँ, गर्दैछौँ।